को को बन्दैछन् समानुपातिकबाट उम्मेद्वार? यो देशको सबैभन्दा ठूलो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीको आज यति बेला अत्यन्तै ठूलो घम्सा घम्सीका बीचमा 57 जना त्यस्ता उम्मेद्वारहरू जो चाहिँ समानुपातिकमा चुन्ने काम भइरहेको छ। अनि यो देशको सबैभन्दा ठूलो पार्टीका हैसियतले रास्वपाका 57 जना ती समानुपातिक उम्मेद्वार आउँदै गर्दा साना साना दलहरू कङ्ग्रेस र एमालेबाट के हुँदैछ अथवा माओवादीबाट, पूर्व माओवादी अहिलेको नेकपाबाट के हुँदैछ, यसका बारेमा चर्चा गर्नेछौँ। आज बस्ने भनेको बैठक भर्चुअल रूपमा बस्न लागेको छ राष्ट्रिय स्वतन्त्र पार्टीको। यसका केन्द्रीय सभापति रवि लामिछाने सिकिस्त बिरामी भएकै कारणले गर्दा आज उनी त्यो बैठकमा उपस्थित हुन नसकेको र बालेन शाह पनि त्यहाँ उपस्थित हुन नसकेको कारणले गर्दाखेरि यो बैठक अचानक एकाएक भर्चुअल रूपमा बस्न लागेको जानकारी आएको छ। सोभिता गौतम, तोसीमा कार्की लगायतका थुप्रै नेताहरू, हरि ढकाल लगायतका थुप्रै नेताहरू केन्द्रीय कार्यालय पुगे जहाँ बैठक भनिएको थियो। तर एकाएक यो बैठक भर्चुअल रूपमा बस्ने भनिसकेपछि यी सम्पूर्ण नेताहरू जो पुगेका थिए त्यसमध्येका आधाभन्दा बढी नेताहरू केन्द्रीय कार्यालयमै रहेर भर्चुअल रूपमा बैठक गर्ने भएका छन् भने केही नेताहरू त्यहाँबाट फर्किएका छन्। अनि रवि लामिछाने र बालेन शाह पनि आफ्नो आफ्नै निवासबाट यो बैठकलाई निरन्तरता दिने कुरा अगाडि आएको छ। 125 सिट प्रत्यक्षतर्फ जितेको राष्ट्रिय स्वतन्त्र पार्टी आजको यो देशको सबैभन्दा ठुलो पार्टी हो। अनि यो देशका ठुला ठुला भनिएका र वर्चस्व जोगाएर बसेका अनि लामो समयदेखि रजगज गरेर बसेका ठुला पार्टीहरू आज हामीले नितान्त रूपमा, निस्वार्थ रूपमा र एकदमै सहज हिसाबले साना साना पार्टी भन्न सक्ने अवस्थामा तल झरेका छन्। तर ती पार्टीका पनि समानुपातिक सांसदहरू चुन्ने काम भइरहेको छ आजको दिनमा। निर्वाचन आयोगमा आज 4 बजेभित्र यो लिस्ट पठाउनु पर्नेछ। आज प्रत्येक पार्टीहरू, चाहे त्यो राष्ट्रिय स्वतन्त्र पार्टी होस् चाहे अन्य साना दलहरू, जुनसुकैले पनि आफ्ना आफ्ना पार्टीका समानुपातिक उम्मेद्वारहरूको नाम लिस्ट सार्वजनिक रूपमा अगाडि बढाउनेछन्। सबैका लागि चित्त बुझाएर अगाडि बढाउनु पर्नेछ र तिनीहरूलाई निर्वाचन आयोगमा पठाउनु पर्नेछ। र मनिष झा, राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता समेत रहेका मनिष झा, जसले धनुषाबाट निर्वाचन जितेका थिए, उनले आज प्रवक्ताका हैसियतले रास्वपाको बारेमा, निर्वाचनका बारेमा र समानुपातिक उम्मेद्वारका बारेमा जानकारी दिँदै गर्दाखेरि लगभग 10 दिनभित्र सम्पूर्ण कुराहरूको टुङ्गो लाग्ने बताएका छन्। यो एकातर्फ समानुपातिक तर्फका कुराहरू हुँदैछ भने अर्कोतर्फ राष्ट्रिय स्वतन्त्र पार्टी सबैभन्दा ठुलो दल भन्दै गर्दा र यसका सभापति, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन शाह, जो प्रधानमन्त्रीका क्यान्डिडेट हुन्, जो चाहिँ निर्वाचन अगाडि नै क्यान्डिडेट भएर प्रधानमन्त्रीको क्यान्डिडेटका रूपमा निर्वाचनमा होमिएका थिए, यी दुईजनाको तादम्यताबाट सरकार बन्दैछ र त्यो सरकारमा कस्ता कस्ता व्यक्तिहरू, कस्ता कस्ता सांसदहरू चाहिँ मन्त्री बन्दैछन् भन्ने कुरा छ। यो जिज्ञासाको चरम उत्कर्षमा छ भन्दा फरक पर्दैन, किनभने ती जिज्ञासाका पनि हामी कुरा गर्नेछौँ। सहज रूपमा, स्पष्ट रूपमा रास्वपाले लगभग 18 देखि 20 जनाको मन्त्रीमण्डल बन्छ भनेको छ, तर आधिकारिक रूपमा रास्वपाको कुनै पनि ठाउँबाट यो किसिमले कुनै पनि कुराहरू न्युजका रूपमा, समाचारको रूपमा बाहिर आएको छैन। तर त्यसो भन्दै गर्दा बाहिर मिडियामा आएका, सामाजिक सञ्जालमा भएका ती गसिपहरूलाई विश्वास गर्ने हो भने 4 जना चाहिँ विद्वानहरूबाट अनि बाँकीका 14 जना चाहिँ अहिले निर्वाचित सांसदहरूबाट नै मन्त्रीमण्डल गठन हुनेछ भन्ने खालका कुराहरू बाहिर आएको छ। यद्यपि वरिष्ठ नेता बालेन्द्र शाह या पार्टी सभापति रवि लामिछाने या प्रवक्ता मनिष झा या अन्य एबिसिडी कुनै पनि नेताले यो विषयमा बोलेको देखिँदैन। तर यी कुराहरू यति बेला प्रत्येक मान्छेहरूका जनजनका मुखमा यो कुराहरू भइरहेको छ। जिज्ञासाको सबैभन्दा ठुलो केन्द्रबिन्दुमा रास्वपा भएकै कारणले पनि र अब बन्ने सरकार भएकै कारणले पनि सम्भवतः यो भएको हुन सक्छ भनेर तपाईँ हामीले आकलन गर्ने हो, आँकडा लगाउने हो र टेन्टेटिभली यसरी सरकार बन्दैछ होला भनेर भन्ने हो। हामीले यस अगाडिको भिडियोमा भनिसकेका छौँ, अर्थमन्त्रीको रूपमा हामीले देखेको स्पष्ट क्यान्डिडेट भनेको डाक्टर स्वर्णिम वाग्ले हो। अनि डिपी अर्याललाई, अर्का उपसभापति डिपी अर्याललाई यो देशको गृह मन्त्रालयको बागडोर सम्हाल्न दिइनेछ भन्ने जस्तो देखिन्छ। त्यसै गरी सोभिता गौतमलाई आज यो देशले कानुन मन्त्रीको रूपमा पाउँदैछ पनि भन्ने गरिएको छ।
यो गलत कदममा नजाऊ, तानाशाह बन्न छोडिदेऊ, विधिको शासन लागू गर। यो देशमा कानुनले शासन गर्नुपर्छ, कुनै एउटा व्यक्तिले शासन गर्ने होइन। अदालतमाथिको हस्तक्षेप बन्द गर, राजनीतिक नियुक्तिहरूमा आफ्ना मान्छे भर्ती गर्ने काम बन्द गर, संवैधानिक नियुक्तिहरूमा आफ्नो मान्छे पठाउने काम बन्द गर। व्हाइट मनीको भ्रष्टाचार कहाँ पुग्यो त्यसको जवाफ देऊ, भुटानी शरणार्थीको काण्ड
त्यसैगरी तोसीमा कार्कीलाई यो देशको अहिले यति बेलाको स्वास्थ्य मन्त्रालय जिम्मा दिइँदैछ, उनी स्वास्थ्य मन्त्री बन्दैछिन् भन्ने जस्तो देखिन्छ। लगायतका एका दुई अन्य नेताहरू, प्रधानमन्त्रीमा त बालेन्द्र शाह आफै छन्। अनि धेरैको अझै पनि जिज्ञासा के छ भने पार्टीका सभापति, पार्टी सभापति, केन्द्रीय सभापति रवि लामिछाने स्वयं गृह मन्त्रालय सम्हाल्छन् भन्ने पनि छ। तर हामीले हेर्दाखेरि स्पष्ट रूपमा टाढा टाढासम्म यो सङ्केत देखा पर्दैन, किनभने पहिलो वरीयताको नेता बालेन्द्र शाह वरिष्ठ नेता हुन्, तर बालेन्द्र शाहभन्दा पनि माथि आफ्नो पद, आफ्नो प्रतिष्ठा भएको कारणले रवि लामिछानेले बालेन्द्र शाह प्रधानमन्त्री बन्दै गर्दा प्रधानमन्त्रीभन्दा तल्लो वरीयतामा बसेर पक्कै काम नगर्लान्। यो चाहिँ देख्न सकिन्छ। हामीले देखेको स्पष्ट भिजन हो, स्पष्ट एजेन्डा हो अथवा स्पष्ट आँकडा हो। तर यो देशका जनताले जिज्ञासाको रूपमा यसलाई पनि यसरी नै हेरेका छन्। तथापि अब भोलि केही समय लगभग एक हप्तादेखि 10 दिनभित्र सरकार बन्दैछ र बन्ने सरकारमा को को मन्त्री बन्दैछन्, कुन कुन व्यक्तिले कस्तो कस्तो मन्त्रालय सम्हाल्छन् भन्ने कुरा चाहिँ स्पष्ट रूपमा त्यति बेला आउला। यद्यपि अहिले भने गसिप र जिज्ञासाका कुराहरू मात्रै बाहिर आइरहेका छन्। आजको यो भिडियोमा हामीले समानुपातिक उम्मेद्वारहरूको र समानुपातिक लिस्ट आज सार्वजनिक हुने कुरा र रास्वपाको सिधा स्पष्ट रूपमा अगाडि देखिएको जुन बैठक थियो त्यो चाहिँ भर्चुअल रूपमा एकाएक बस्नुपर्ने बाध्यता र त्यो बाध्यताको पछाडि पार्टी सभापति रवि लामिछानेको बिमारीपन लगायतका कुराहरू र बालेन्द्र शाहको मन्त्रीमण्डलको टेन्टेटिभ आँकडाका बारेमा चर्चा गर्यौँ। तपाईँलाई कस्तो लाग्यो? आफ्ना प्रतिक्रियाहरू जस्ताको तस्तै राख्नको लागि अनुरोध पनि गर्छौँ। पिएचपी नेपाल यहाँहरूकै हो। सब्सक्राइब गर्नको लागि अनुरोध मात्रै गरिन, बेल आइकन बजाउनको लागि पनि, दबाउनको लागि पनि यहाँलाई अनुरोध गरेँ। म प्रिन्सपन कार्की अर्को यस्तै विशेष भिडियोका साथ यहाँहरू समक्ष फेरि भेटिनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।